पढाइ कस्तो चलिरहेको छ भाइको?
राम्रो चलिरहेको छ।
राम्रो चलिरहेको छ। अनि भाइले भिडियो पनि खेल्यो हैन, गीतमा अहिले अब नयाँ गीतमा भिडियो पनि खेल्यो, भिडियो खेल्दाखेरि कस्तो लागिरहेको छ?
ठिकै छ त्यो त।
ठिकै छ, राम्रो छ नि हैन?
राम्रो छ।
अनि अब तिम्रो साथी, सँगै पढ्ने साथी, सँगै गाउँमा खेल्ने पनि साथी असोक अहिले काठमाडौँमा पढ्न गयो, तिमीलाई चाहिँ लगेन हैन?
नगर्न।
अब लाने कुरा पनि भएन होला। अब असोकको कतिको याद आउँछ तिमीलाई?
धेरै आउँछ।
धेरै आउँछ। अनि असोकलाई के भन्न चाहन्छौ तिमी?
अचुक भन्न बेस्ट फ्रेन्ड जानु भन्न चाहन्छु।
मेरो बेस्ट फ्रेन्ड हो। असोकलाई के भन्न चाहन्छौ तिमी?
जाँदिनँ।
होइन? यहाँ हुनुहुन्छ भुईकटहर भाइको बाबा आमा। आज रिलिज हुन लागेको असोक दर्जीको दोस्रो गीतमा अभिनय गरेका छन् भाइ टिकाराम भुईकटहरले।
त्यतिकै।
त्यही गीतको सार्वजनिक कार्यक्रममा यहाँ उपस्थित
सरले जानु।
सम्पूर्ण हुनुहुन्छ।
ज्ञान छ ज्ञान।
त्यसैगरी सञ्चारकर्मी हुनुहुन्छ जगन्नाथ भट्टराईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसैगरी आज सार्वजनिक हुन लागेको गीत झिलमा फुलु हिलोमा फुलु को गीतको एरेन्ज गर्नुहुने एरेन्जर तथा यो गीतलाई रेकर्ड गर्नुहुने रेकर्डिस्ट आदरणीय टिका लिम्बूज्यू हुनुहुन्छ। टिका लिम्बू रोमीज्यू, उहाँलाई आसन ग्रहणको निम्ति, सरी टङ्क लिम्बू रोमीज्यू, म क्षमा प्रार्थी छु, विनम्र अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी ममता राणाज्यूको पनि उपस्थिति रहेको छ, म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई लामो नलम्ब्याउनका लागि उपस्थित सम्पूर्णमा एकमुष्ट आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु र यो एकमुष्ट आसन ग्रहणलाई चाहिँ स्वीकार गरिदिनु हुन सबैलाई ताली पड्काइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। योजनले निर्देशन गर्नुभएको छ र कोशी भिजन प्रालीले यसलाई म्युजिक भिडियोको सुटिङ गर्ने काम गर्ने विनम्र अनुरोध गर्दछु र साथमा सहयोग गर्दै हुनुहुन्छ यस कार्यक्रमका सभापति दीपक नेउपानेज्यू र उहाँहरूले यो गीतलाई सार्वजनिक गर्दै हुनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु।
फिनिस गर्नु न, अनि पो लाइभ हुन्छ होला।
लाइभ सकियो त्यो अगाडि।
झिलोमा फुलु हिलोमा फुलु उस्तै।
सबैजनालाई धेरै धेरै धन्यवाद दिनेछ। र त्यो रकम मेयर साहबको हात मार्फत भुइँकटरको बुबा आमालाई हस्तान्तरण गर्नुहुनेछ। र यो रकम चाहिँ भुइँकटर भाइले यो गीतमा अभिनय गरे बापत उहाँको पारिश्रमिकको लागि मन्जुल मितेरीले यो रकम उपलब्ध गराउनु भएको यहाँ 10,000 रुपैयाँ छ। र यो ग्रहण गरिदिनु हुनका लागि भाइको परिवारलाई हामी हार्दिक अनुरोध गर्दछौँ र यति बेला जोरदार तालीले सम्मान जनाइदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो रकम हस्तान्तरणको कार्यक्रम समापन भएको छ। हामीले छोटा छोटा एक दुईटा मन्तव्य राखेका छौँ यो कार्यक्रमको बिचमा, यसलाई हामीले
मेरो हृदयले खुसी साथ यो भन्न चाहन्छु कि अब पहिला मैले केही दिन भए पनि असोकलाई सङ्गत गर्न पाएँ होइन, त्यसको खुसी साथसाथै म आज के भन्न चाहन्छु भने हाम्रो इस्माइल भाइलाई पनि म मेरो तर्फबाट सकेसम्म सानो भए पनि सङ्गीत क्लास दिन चाहन्छु भन्न चाहन्छु। यो नै मेरो मन्तव्य। Thank you.
ल धेरै धेरै धन्यवाद बिहानी कला केन्द्रकी निर्देशक यशोदा शाक्य, उहाँले भुइँकटर भाइ इस्माइल भाइलाई सङ्गीत क्लास दिने अर्थात् सिकाउने भनेर घोषणा गरिसक्नु भएको छ। हामीले यशोदा शाक्यज्यूको नाममा सम्मान गरेर यो अवस्थामा आइपुग्ने वातावरण बनाउनु भएको थियो। उहाँको छोटो मन्तव्य हामीले उहाँले भिडियो मार्फत पठाउनु भएको छ, त्यो हामी यहाँ सार्वजनिक गर्न लागिरहेका छौँ। यति बेला सुरु भइसकेको छ र यति बेला त्यो हामी सुन्ने तर्खरमा छौँ।
नमस्ते, म मन्जुल मितेरी। सम्पूर्ण मानवहरूमा हाल म अहिले मेरो जापानमा यो कार्यस्थलबाटै बोलिरहेको छु। धेरै प्रयत्नपछि आज बल्ल हामीले असोक दर्जी भाइको स्वरमा रहेको सुगन्ध नामक गीत रिलिज गर्ने अवसर पाएका छौँ। असोक दर्जी पहिलोचोटि काठमाडौँ जानुभन्दा अगाडि यो गीत तयार पारिसकेको थियो उनकै सहयोगार्थ, र उनी फर्के लगत्तै यो गीत रेकर्ड पनि गरिएको थियो। तर विभिन्न बाधा अवरोध र समस्याहरूले गर्दाखेरि यो गीतको म्युजिक भिडियो तयारी गर्न हामीले सकिरहेका थिएनौँ, पाइरहेका थिएनौँ। तथापि विभिन्न मानवहरूको तपाईँहरूको सरसहयोगबाट सक्रियतामा यो गीतको म्युजिक भिडियो फेरि हामीले लिन सफल भयौँ र यस भिडियोमा एकजना नयाँ प्रतिभालाई उत्खनन गर्ने प्रयास गरेका छौँ, इस्माइल धिमाल। उनले यो म्युजिक भिडियोमा गरेको जीवन्त अभिनयको म मनैदेखि तारिफ गर्दछु र उनको शिक्षालाई अवरोध नपुग्ने गरी उनका अभिभावकत्व सम्हालिरहेका दीपक नेउपाने सरसँगको समझदारीमा, सरसल्लाहमा उनको प्रतिभालाई अझ उजागर गर्नको लागि अवसरहरू प्रदान गर्नको लागि सम्बन्धित मानवहरू म अनुरोध पनि गर्दछु। र असोक दर्जी र इस्माइल धिमाललाई घरदेखि विद्यालयसम्म, स्टेजसम्म र जनमानससम्म ल्याइ पुर्याउनको लागि जसले जति जति योगदान गर्नुभएको छ त्यो योगदानको म मनैदेखि उच्च सम्मान गर्दछु। र हामीले यो गीतको भिडियो निर्माण गर्नको लागि जे जति मलाई सहयोग गर्नुभएको छ गीत निर्माण गर्नको लागि उहाँहरू सबैजनालाई म मनैदेखि आभार व्यक्त गर्दछु। यशोदा शाक्य दिदी, अर्जुन सिन्चेउरीजी, टङ्क रोमीज्यू, दीपक नेउपाने सर, विवेक भाइ, किशोर श्रेष्ठ भाइ र अन्य सम्पूर्ण मानवहरूमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यो म्युजिक भिडियोले हाम्रो इस्माइल धिमालको घर निर्माणको लागि जे जति मानवहरू अहोरात्र खटिरहनु भएको छ उहाँको घर निर्माणको लागि यो अभियानलाई यो म्युजिक भिडियो रिलिज गरेपछि के हदसम्म सहयोग पुग्नेछ भन्ने अपेक्षा पनि लिएको छु र त्यो विश्वास तपाईँहरू समक्ष म दिलाउन चाहन्छु। र असोक दर्जी भाइ र हाम्रो इस्माइल धिमाल भाइको अझ धेरै प्रगति, उच्च भविष्य र उहाँहरूको सुखद जीवनको म कामना गर्दछु। धन्यवाद।
तिम्रो नाम के हो?
इस्माइल हिमाल।
टिकाराम कसको नाम?
मेरो।
अनि कतिवटा नाम छ तिम्रो?
तिनवटा।
के के हो?
इस्माइल, टिका अनि भुइँकटर।
अनि असोकको गीतमा खेल्दा तिमीलाई कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ।
जुन भिडियो हेऱ्यौ पुरै तिमीले पनि हेरेको थिएनौ होला, भिडियो सबै हेरिसके पछाडि कस्तो लाग्यो?
कविता सकिएछ भनेदेखि म यहाँ आइपुगेको थिएँ, उल्टा गरे हो।
राम्रो लागिरहेको छ।
जुन पहिला डुलेको घुमेको असोक छैन त्यो गीतमा, असोक नहुँदा नरमाइलो लागेन?
लाग्यो।
अशोकसँगै खेल्न घुम्न पाएको, असोक पनि सँगै भएको भिडियोमा देखाएको थियो भने राम्रो हुन्थ्यो जस्तो लागेन?
लाग्छ।
अनि अशोकसँग पछिल्लोचोटि कहिले कुराकानी गरेको थाहा छैन? बिर्स्यो? पहिला पहिला गीत गाउँदाखेरि असोक चाहिँ हिरो हुन्थ्यो कि गायक हुन्थ्यो?
गएको हुन्छ।
अनि हिरो हुने चाहिँ को?
हजुर।
असोक हिरो पनि गायक पनि ऊ आफै हुन्थ्यो? आफू तिमी चाहिँ के हुन्थ्यौ?
म त किनकि
अनि हिरो पनि बनाउँदैन थियो उसले? म चाहिँ गीत गाउँछु त यसरी खेल्नु भन्दैन थियो? अनि अब के भन्छौ, असोक काठमाडौँमा पढ्दैछ, के भन्छौ तिमी?
मलाई नि थाहा छैन।
राम्रो पढ्नु भन्दैनौ? राम्रो पढ्नु, पछि गायक, ठुलो गायक हुनु।
सिकाएर
अँ, त्यति सिकाउनु पर्ने। ठुलो गायक हुनु, म त्यो गीतमा खेल्छु भन्दैनौ?
अनि तिमीले लाइक भन त,
सिकाउनु अलिअलि। यो भिडियो
लाइक,
कमेन्ट।
होइन, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो?
कमेन्ट।
मैले खेलेको भिडियो
भन भन भन, हो जे जे भन्नुहुन्छ उहाँले होइन त्यही भन।
मैले खेलेको भिडियो
तपाईँहरूलाई कस्तो लाग्यो
तपाईँलाई कस्तो लाग्यो हेरिदिनु होला।
हेरिदिनु होला। Like, comment, share
like, comment, share
गरिदिनु होला।
गरिदिनु होला।
नमस्कार।
हजुर।